न्यायाधीशलाई चिनेको अलिकति नजिक भएको अधिवक्ताज्यूसँगको व्यवहार र अलिकति उनीसँग साँठगाँठ नभएको अधिवक्ताज्यूसँगको व्यवहार फरक हो न्यायालयमा, अदालतमा?
एकदम प्रष्ट रूपमा केही मैले सबैको होइन भने केहीको म उदाहरणसहित आवश्यक परेका दिनमा म प्रस्तुत पनि गरौँला कहाँ थियो भनेर।
के?
त्यस कारणले इजलासले जहिले पनि के गरिदिनुपर्छ भने जनताको न्यायको लागि मैले सामान्य जो मैले नचिनेको मान्छे आएको उसको कुरो धेरै सुनिदिनुपर्छ, किनभने ऊ त निरीह भएर आएको हुन्छ, चिनेको छैन चिनिहाल्छ। त्यस कारणले त्यो व्यवहार पनि अहिले के हो त भन्दाखेरि न्यायपालिकामा जनताको बढ्दो वितृष्णाको एउटा कारण हो। त्यो वितृष्णाले पनि अहिले के भयो भने न्यायपालिकामा क्रमभङ्ग गर्दाखेरि अहिले ती पहुँच भएका व्यक्तिहरू दुखी भएका छन्, तर जो आम नागरिक छन् ती खुसी छन् अहिले हेर्नुहोस्। त्यस कारणले हामीले यो न्यायपालिका भनेको आम नागरिकका लागि बनाउँछ। त्यसै आम नागरिकलाई खुसी हुनका लागि देशको संविधान लागू हुन्छ, देशको कानुन लागू हुन्छ, आम नागरिक गरिब निमुखाका लागि निरीहका लागि कानुन चाहिन्छ। त्यस कारणले ती नागरिक यो परम्परा तोड्दाखेरि खुसी छन् भने केही सीमित व्यक्तिहरू जो न्यायपालिकालाई राजनीतिक कब्जा राख्न खोज्दै ती व्यक्तिहरू दुखी छन्। त्यस कारणले हामी को दुखी भयो र को खुसी भयो भन्ने कुरालाई हेरौँ। र जहाँसम्म शक्ति सन्तुलन शक्ति पृथकीकरण कुरा आउँछ, यहाँ सरकार पनि अनुचित रूपमा कार्यपालिकाले पनि न्यायपालिका हस्तक्षेप गर्नु हुँदैन। न्यायपालिकाले पनि संविधान कानुन र प्रक्रियाभित्र रहेर मेरो आग्रह र पूर्वाग्रहलाई जानेर सरकारका निर्णयलाई बदर गर्दै जानु हुँदैन। यो गयो भने एउटा शक्ति सन्तुलन हराउँछ।